बालेनलाई काम गर्न दिइएको छैन अथवा यो सुशासन नभएर कुशासन भइरहेको छ भन्ने पनि अब आङ्कलन गर्न सकिन्छ। बालेनलाई किन चाहिँ मतलब के यसरी अपाङ्ग बनाइयो, काम गर्न किन दिइएन? अहिले हेर्नुहोस् मतलब कैयौँ मान्छेले तलब खान पाएको छैन। अब भोलि चाहिँ नि मतलब के भनेदेखि कसरी काम अगाडि बढाउने, त्यो त गाह्रो छ नि। यो सुशासन भएन, यो त कुशासन भयो। त्यस कारणले सरकारले जोसुकै व्यक्तिलाई निमित्त बनाएर पनि पठाउन सक्छ। जस्तो त्यहाँ सहसचिवको लेभलको चाहिँ नि जाने, प्रथम श्रेणीको जाने चलन छ, ठिक छ, उपसचिवलाई पनि दिन सक्छ उसले, उपसचिवलाई नि सहसचिवको काम गर्नुको लागि सरकारले खटाउन सक्छ, तर प्रमुखले गर्न सक्दैन त्यही कुरा। जबकि सहसचिव लेभलको मान्छे छ त्यहाँ, त्यति तलब खाने मान्छे नि छन्, तर उसले दिन सक्दैन, निमित्त बनाउनै सक्दैन। त त्यसैले अहिले सरकार र काठमाडौँ नगरपालिकाको बिचमा द्वन्द्व चलिरहेको छ। त्यो द्वन्द्वले निश्चित रूपमा यस स्थानीय सरकार कमजोर बनाइरहेको छ र त्यसले गर्दा सरकार अनपपुलर भएको छ र नगरपालिका चाहिँ नि का प्रमुख र उपप्रमुख र सदस्यहरू पपुलर भइरहेछन्। र अहिले प्रमुखलाई बडो आपत परिरहेको छ बालेनजीलाई, र बालेनजीको सहयोग गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। र प्रशासनिक अधिकृत भएन भने हातले हो नि, त्यो हातै चलेन, पैसा खर्च गर्ने हो, बैंकै चलेन, नक्सा पास गर्ने कैयौँ चाहिँ नि थुप्रेर बस्या होला, नक्सा पास गर्ने मतलब के भने फाइलहरू त्यो चाहिँ नि चलेन भने त आम्दानी भएन, किन पास नगरिकन पैसा आउँदैन। त त्यसैले यी सबै कुराहरूलाई मध्यनजर गर्दा नेपाल सरकारले, वर्तमान नेपाल सरकारले वर्तमानको काठमाडौँ नगरपालिकालाई हेपेको छ, कुशासन सञ्चालन गर्न बाध्य बनाएको छ र पूर्ण रूपमा 100% शत्रुता जनाएको छ। त यसमा चाहिँ हामीले निश्चित रूपमा महानगरपालिकाको पक्षमा लिनुपर्छ र महानगरपालिकाले काम गर्न पाउनुपर्छ।